अचम्म परेँ नि, म त अचम्मै परेँ, के गरिरहनु भएको छ, यस्तो नि सम्भव हुन्छ र जस्तो लाग्थ्यो। तर हुने रहेछ, असम्भव भन्ने दुनियाँमा केही रहेनछ, सम्भवै सम्भव छ, गर्न सकिने रहेछ। यो सेमिनारमा चाहिँ एकदम इफेक्टिभ लाग्यो। अब हाम्रो चाहिँ एक्सपेक्टेसन के थियो भन्दाखेरि चाहिँ हामीले के सोचिरहेको थियो, जाँदा बित्तिकै हाम्रो चेन्ज चाहिँ पुरै चेन्ज हुन्छौँ जस्तो लागिरहेको थिएन। तर चाहिँ आफूले बिस्तारै त्यो दुःख गर्दा गर्दै र चाहिँ आफै इम्प्रुभ हुने रहेछ भन्ने चाहिँ पहिलाभन्दा चाहिँ अलिक धेरै इम्प्रुभ भइसकेको छ। मेडिटेसनले चाहिँ एकदम चेन्ज ल्याउँछ, हाम्रो फिजिकली रूपमा मेन्टली रूपमा चाहिँ एकदम राम्रो ल्याउँछ भन्ने चाहिँ विश्वास छ। पहिला चाहिँ म मेडिटेसनहरू केही गर्दैन थिएँ, आजकल बिहान बिहान गर्छु र धेरै इम्प्रुभ भइरहेको छ। पहिला चाहिँ मेरो माइन्ड चाहिँ एकदम डल हुन्थ्यो, अहिले चाहिँ एकदम फ्रेस हुन्छ। जे गर्दाखेरि जे बोल्दाखेरि पनि, पहिला बोल्दाखेरि पनि एकदम अड्किन्थेँ, तर अहिले चाहिँ एकदम प्रष्ट रूपमा चाहिँ बोल्न सक्छु। अझै पनि इम्प्रुभ हुन्छ भन्ने चाहिँ एकदम आशावादी छु। सेक्टरको लागि चाहिँ भनेर भन्न मिल्दैन, जसले मेहनत गर्यो, जसले टेक्निक अपनाउन जान्यो, त्यसको लागि चाहिँ सबैलाई एकदम राम्रो छ। पहिला भनेको हाम्रो टेक्निक भनेको घोकन्ते र बिर्सन्ते विद्या हो। त्यो पहिला म धेरै दुःख गर्थेँ, पढ्दा पनि धेरै पढ्थेँ, बिर्सनु चाहिँ एक दुई दिनभित्रै बिर्सिहाल्थेँ। तर अहिले चाहिँ त्यो मेमोरी प्लेसमा राख्दै गर्दा एकदम इफेक्टिभ छ, जुन मैले अहिले पनि याद छ। पहिला फर्स्ट दिनमा सिकाएको कुराहरू, सेकेन्ड दिनमा सिकाएको कुरा, थर्ड दिनमा सिकाएको कुराहरू जुन तपाईँले पहिलाभन्दा धेरै चेन्ज पाउनुहुन्छ। अब मेहनत नगर्नेसम्म चाहिँ हुँदैन, यहाँ आउँछु जान्छु भनेर चाहिँ हुँदैन, तर चाहिँ मेहनत गर्नु होला, अलिक मेहनत गर्नु होला, भइहाल्छ, एकदम इम्प्रुभ हुन्छ।